तपाईँले कहिले याद गर्नुभएको छ, जब तपाईँ एकजनासँग कुरा गर्नुहुन्छ, तपाईँ सहजै कुरा गर्न सक्नुहुन्छ, आफ्ना विचार स्पष्ट रूपमा व्यक्त गर्न सक्नुहुन्छ। तर जब तपाईँ समूहको अगाडि, ग्रुपको अगाडि उभिनुहुन्छ, 10 जना, 15 जना, 20 जना अथवा 30 जना, कहिलेकाहीँ एउटा सिँगै क्लासको अगाडि, त्यसपछि केही कुरा बदलिन्छ। आवाज अलि सानो हुन थाल्छ, विचारहरू बिचमै रोकिए झैँ लाग्छ। तपाईँ आफैप्रति निकै सचेत बन्न थाल्नुहुन्छ, सेल्फ कन्सियस बन्न थाल्नुहुन्छ। आखिर किन यस्तो हुन्छ? के अगाडि गएर बोल्दा तपाईँको बोल्ने क्षमता अचानक हराएको हो कि तपाईँको दिमागले परिस्थिति बुझ्ने तरिका बदलिएको हो? सायद समस्या बोल्ने क्षमतामा होइन, हेर्ने तरिकामा छ। जब तपाईँ एकजनासँग कुरा गर्नुहुन्छ, तपाईँले एउटा मानिस देख्नुहुन्छ, उसको अनुहार, भाव भङ्गिमा, सानो सानो प्रतिक्रिया। तपाईँको दिमागले तुरुन्तै यो स्थिति बुझ्छ, यो साधारण कुराकानी हो, अनि सहजै कुरा गर्न सक्नुहुन्छ। तर जब तपाईँ समूह अगाडि उभिनुहुन्छ, दिमागले फरक खालको निर्णय गर्छ। त्यो व्यक्तिहरूलाई छुट्टा छुट्टै हेर्न छोड्छ, सबैलाई मिलाएर मात्र एउटा रूप बनाउँछ, एउटा भिड बनाउँछ। यो दिमागको स्वाभाविक तरिका हो। धेरै इन्फर्मेसनहरू भएपछि उसले त्यसलाई सरल बनाउने प्रयास गर्छ। 20वटा फरक फरक अनुहारहरूलाई छुट्टा छुट्टै बुझ्न गाह्रो हुन्छ, त्यसैले उसले एउटा अडियन्स बनाउँछ। तर यही सरलताले समस्या पनि निम्त्याउँछ, किनकि अब तपाईँको भूमिका बदलिन्छ। तपाईँ अब कुनै एकजनासँग कुराकानी गरिरहनु भएको छैन, तपाईँ सबैलाई आफ्नो विचार प्रस्तुत गर्दै हुनुहुन्छ र यही क्षणबाट दबाब सुरु हुन्छ। अब स्थिति पर्फर्मेन्स जस्तो लाग्न थाल्छ। तपाईँको दिमागले अर्को प्रक्रिया सक्रिय बनाउँछ, त्यो हो स्पटलाइट इफेक्ट। तपाईँलाई लाग्छ कि सबै मानिसहरू तपाईँलाई नै हेरिरहेका छन्, तपाईँका कुराहरू नोटिस गरिरहेका छन्, आवाज, हावभाव, सानो सानो गल्तीहरू पनि। तर वास्तवमा भइरहेको चाहिँ के हुन्छ त? प्रत्येक व्यक्ति आफ्नो सोचमा व्यस्त हुन्छन्। कसैले ध्यान दिएर सुनिरहेको हुनसक्छ, कसैले अरू कुरा सोचिरहेका हुन सक्छन्, तर तपाईँको दिमागले सबैलाई एउटै रूपमा देख्न थाल्छ। सबैले मलाई हेरिरहेका छन् जस्तो लाग्छ। यसको रुट चाहिँ हाम्रो विकास क्रममा, एभोल्युसनमा छ। पहिले पहिले मानिसहरू समूहमा बाँच्थे। समूहको स्वीकृति, होइन, ग्रुप एक्सेप्टेन्स भनौँ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्थ्यो। यदि तपाईँलाई तपाईँको समूहले अस्वीकार गर्यो भने त्यो खतरनाक पनि हुन सक्थ्यो। त्यसैले दिमागले एउटा संवेदनशील प्रणाली विकास गर्यो, त्यो हो सोसियल इभ्यालुएसनको डर। आज कक्षामा उभिँदा अथवा कुनै कार्यक्रममा ठुलो भिडको अगाडि उभिँदा त्यो खतरा त छैन, तर दिमाग अझै पनि पुरानै तरिकाले प्रतिक्रिया दिन अभ्यस्त छ। र त्यसपछि तपाईँ आफैलाई सोध्न थाल्नुहुन्छ, म राम्रो देखिएको छु, ठिक देखिएको छु, गल्ती त भएन, उनीहरूले के सोचिरहेका होलान्? यहीँबाट अर्को समस्या सुरु हुन्छ। जब तपाईँ यस्तो सोच्न थाल्नुहुन्छ, तपाईँको ध्यान बाहिरबाट भित्रतिर सर्छ। अब तपाईँ सन्देशमा अथवा म्यासेजमा केन्द्रित हुनुहुन्न, तपाईँ आफैमा केन्द्रित हुन थाल्नुहुन्छ, सेल्फ कन्सियस हुन थाल्नुहुन्छ। आवाज कस्तो भइरहेको छ, हात कहाँ राख्ने, शब्दहरू ठिक छन् कि छैनन्। यसलाई सेल्फ फोकस्ड एटेन्सन पनि भनिन्छ। जति तपाईँ आफैलाई हेर्नुहुन्छ, उति तपाईँको बोली अस्वाभाविक बन्छ। कि स्वाभाविक बोली सोचेर होइन, एउटा फ्लोबाट, एउटा प्रवाहबाट आउँछ। दैनिक जीवनमा तपाईँ सजिलै बोल्नुहुन्छ, किनकि तपाईँ सोचिरहनु भएको हुँदैन, तपाईँ जोडिन खोजिरहनु भएको हुन्छ, कनेक्ट हुन खोजिरहनु भएको हुन्छ अरूसँग। तर यहाँ चाहिँ तपाईँ भन्नाले भिडको अगाडि भनौँ, अरू धेरै मानिसको अगाडि चाहिँ तपाईँलाई नै तपाईँले नियन्त्रण गर्न खोज्नुहुन्छ र त्यो नियन्त्रणले चाहिँ त्यो एक खालको फ्लोलाई, प्रवाहलाई तोडिदिन्छ। अब अर्को सानो तर महत्त्वपूर्ण कुरा, ग्रुपको अगाडि बोल्दा चाहिँ तपाईँ कहाँ हेर्नुहुन्छ? स्लाइडतिर हेर्नुहुन्छ, स्लाइडहरू छ भने, अथवा त्यत्तिकै फ्रिली बोलिरहनु भएको छ भने मानिसहरूको आँखामा हेर्नुहुन्छ, होइन, फटाफट नजर घुमाउनुहुन्छ भनौँ।
कि मानिसहरूको यसो टाउकोहरूमा मात्र हेर्नुहुन्छ? तर खैर, जब तपाईँ मानिसहरूलाई हेर्नुहुन्छ, ती मानिसहरू तपाईँका लागि वास्तविक बन्दैनन्। भन्न खोजेको उनीहरू मानिस हो कि एउटा अस्पष्ट उपस्थिति बन्छन्। र दिमागलाई अस्पष्ट कुरा मन पर्दैन। जब केही कुरा स्पष्ट हुँदैन, दिमागले अनुमान लाउँछ धेरैजसो नकारात्मक खालको, उनीहरूले मलाई जज गरिरहेका छन् भन्ने ठान्छ दिमागले चाहिँ, मेरो मूल्याङ्कन गरिरहेका छन्, के भनिराखेका होलान्, मैले बोलेर सकेपछि उनीहरूले के भन्छन् भन्ने धेरै कुरा दिमागले खेलाउन थाल्छ। अनि त्यसैले तपाईँ दुई किसिमको अनुभवमा फस्नुहुन्छ भनौँ। तपाईँलाई लाग्छ कि सबैले तपाईँलाई नै हेरिरहेका छन्, तर तपाईँ कसैसँग वास्तवमा कनेक्ट नै हुनुभएको छैन। र यही संयोजनले डरलाई अझ गहिरो बनाइदिन्छ। त्यसो भए अब समाधानको कुरा गरौँ। एउटा समाधानको उपाय चाहिँ तपाईँ भिडसँग होइन कि एक एकजना व्यक्तिसँग बोल्नुहोस्। त्यो त अलिकति कन्फ्युजिङ जस्तो लाग्छ फेरि, होइन? धेरै ग्रुपको अगाडि कसरी एक एकजनासँग कुरा गर्ने, ग्रुपसँगै कुरा गर्न गएको हो होइन, आफ्नो मन्तव्य राख्न, विचार राख्न, स्पिच दिन अथवा प्रेजेन्टेसन गर्न गएको हो भन्ने लाग्छ। तर एक एकजनासँग बोल्ने कुरा चाहिँ कसरी सम्भव छ त? खासमा तपाईँ एकजनालाई हेर्नुहोस् र एउटा विचार भन्नुहोस्, एउटा यो उपाय म भन्दैछु होइन। अनि त्यसपछि अर्कोजनालाई हेर्नुहोस्, फेरि अर्को विचार भन्नुहोस्, बिस्तारै तपाईँको अनुभव बदलिन थाल्छ। यो चाहिँ मैले फाइनली तपाईँ एकदमै एक्सलेन्ट प्रेजेन्टर भइसकेपछि गर्ने उपाय होइन कि सुरुमा तपाईँको आफ्नो डरलाई कम गर्नलाई अथवा आफ्नो कन्फिडेन्स लेभललाई बढाउनको लागि चाहिँ तपाईँले यस्तो उपाय गर्न सक्नुहुन्छ। र बिस्तारै तपाईँले यस्तो गर्नुभयो भने एकजनालाई हेर्ने, आफ्नो एउटा कुरा एक्सप्रेस गर्ने, अर्कोलाई हेर्ने, फेरि अर्को कुरा गर्ने गर्न थाल्नुभयो भनेदेखि चाहिँ त्यहाँ चाहिँ भिड हराउन थाल्छ, एटलिस्ट मानसिक रूपमा चाहिँ। अब तपाईँ केही कुरा प्रदर्शन गरिरहनु भएको छैन, तपाईँ सानो सानो कुराकानी गरिरहनु भएको छ। अनि यसले खास गरेर दुईवटा मुख्य कुरा चाहिँ बदल्छ। पहिलो चाहिँ यसले अनिश्चितता जुन हुन्छ, अनसर्टेन्टी, त्यसलाई चाहिँ घटाउँछ। अब तपाईँले सबैले के सोचिरहेका छन् भनेर अनुमान गर्नु पर्दैन होइन, किनभने तपाईँ एकजनासँग मात्र जोडिनुहुन्छ। अनि दोस्रो कुरा चाहिँ ध्यान बाहिर जान्छ। म कस्तो देखिन्छु भनेर सोच्नुको सट्टा म कनेक्ट भइरहेको छु भन्ने हुन्छ, भएको छु कि छैन अथवा कनेक्ट हुने प्रयास गरिरहेको छु भन्ने हुन्छ। जब ध्यान चाहिँ बाहिर जान्छ, भन्न खोजेको आफूबाट, आफ्नो सेल्फ कन्सियस हुने कुराबाट अलिकति बाहिर, टु सेल्फ कन्सियस भनौँ, त्यहाँबाट तपाईँको ध्यान जब बाहिर जान्छ त्यसले सेल्फ मोनिटरिङ, आफूले आफूले मोनिटर गरिरहेको हुनुहुन्छ तपाईँ, त्यो चाहिँ अलिकति घट्न थाल्छ। र जब त्यो घट्छ तपाईँको बोली चाहिँ नेचुरल बन्न थाल्छ, त्यो प्राकृतिक बोली चाहिँ फर्किन थाल्छ। त्यो सहजता जुन तपाईँले एकजनासँग कुरा गर्दा महसुस गर्नुहुन्छ त्यो फेरि आउन थाल्छ। त्यसैले आत्मविश्वास भनेको चाहिँ डर नहुनु मात्र होइन, यो चाहिँ सही रूपमा देख्ने क्षमता हो कुनै पनि सिचुएसनलाई। जब तपाईँ भिड देख्नुहुन्छ त्यसपछि तपाईँ दबाब महसुस गर्न थाल्नुहुन्छ, तर जब तपाईँ एक एकजना व्यक्तिहरू देख्नुहुन्छ सम्बन्ध, एक खालको कनेक्सन महसुस गर्नुहुन्छ र सम्बन्धले मनलाई स्थिर बनाउँछ। अन्ततः प्रश्न यो होइन कि तपाईँ राम्रो वक्ता हुनुहुन्छ कि हुनुहुन्न, प्रश्न यो हो कि तपाईँ के देख्नुहुन्छ, एउटा भिड देख्नुहुन्छ अथवा एउटा मानिस देख्नुहुन्छ, अथवा मानिस मानिस मिलेर बनेको भिड देख्नुहुन्छ, अथवा एज अ होल यो सबै भिड हो भनेर हेर्नुहुन्छ। किनकि यही उत्तरले तपाईँको अनुभवलाई निर्धारण गर्छ। र जब तपाईँले बिस्तारै व्यक्तिहरू देख्न थाल्नुहुन्छ, भिडभित्र पनि व्यक्तिहरू देख्न थाल्नुहुन्छ, त्यसपछि तपाईँलाई बोल्नु चाहिँ फेरि स्वाभाविक बन्न जान्छ, त्यो पर्फर्मेन्स हुँदैन, त्यो सधैँ जस्तै एउटा साधारण, एउटा मानवीय कुराकानी हुन जान्छ। यो चाहिँ एउटा बेसिक अरूको अगाडि गएर बोल्ने क्रममा एकदमै फन्डामेन्टल जुन हाम्रो नेचर छ अथवा हामी डराउने, त्यसको एउटा सानो एउटा एक्सपेरिमेन्टको लागि मैले तपाईँलाई एउटा यो उपाय गर्न सक्नुहुन्छ भनेर मात्र सजेस्ट गर्न खोजेको हो। अब यसको थुप्रै कुराहरू छन्, कसरी चाहिँ डरलाई कम गर्ने भनेर। मैले योभन्दा अगाडि पनि डरलाई कम गर्ने अरू अरू प्र्याक्टिकल टिप्सहरूको बारेमा भिडियोहरू बनाएको छु होइन। तर यो चाहिँ मैले त्यो अलिकति त्यो साइकोलोजीलाई फोकस गर्ने हिसाबले यो एउटा एक्सपेरिमेन्ट गर्नको लागि पनि म तपाईँलाई सुझाव दिन्छु। यतिन्जेलसम्म मलाई सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँला।